फर्सी नेटवर्क हेर्न कै लागी।
नमस्ते।
सबै गोजी हाल्ने, अब यता पाउँछ हो नि।
गोजी छैन, कहाँको गोजी बाजा खोइ रित्तै छ भने गोजी।
के भने अब
यो भुकुमको पैसा, लुगा, चामल म त पाएकै छैन। म सत्य सत्य हो, बाध्य गर्छ, मलाई पाएको छैन।
त्यसो भए त के गर्ने अब? गाउँमा त पठाइदियो यहाँ बसेर पनि कुन चाहिँले खाइदियो होला, त्यो खोज्नुपर्छ,
छैन, पाएकै छैन, एक पैसा पनि पाएकै छैन, चामल पनि पाएको छैन।
त्यो खोज्नुपर्छ नि तपाईँले नै।
कहाँ दिन्छ नेताहरूले?
गाउँमा आएन त नि।
ओ नेताज्यू,
तपाईँ बुढा विगत कालमा बिहे गर्नु पर्छ नि त, बिहे गर्नु।
40 वर्ष भयो, बिहा गर्दैन अब त बुढी भयो है,
कति चाहिने हो तपाईँले स्कुल बनाउनलाई?
अब चाहिन्छ होला त्यस्तै।
बजेट त चाहिन्छ नि 5 करोड।
हो। मेरो त छोरो पनि छैन, छोरी पनि छैन, बुढो पनि अब विपत्ता भयो, 40 वर्ष भयो, अब केही पनि पाएन नेताज्यू। ओ नेताज्यू,
तपाईँ बुढा विगत कालमा बिहे गर्नु पर्छ नि त, बिहे गर्नु।
40 वर्ष भयो, बिहा गर्दैन अब त बुढी भयो है,
ल है, ल अब है, अब सबैको विचार चाहिँ अब बाल बच्चालाई हाल्ने भयो है।
मेरो पैसा त बाउरी गर्छ है।
नमस्ते।
ल है नेताजी है, अब हेर्नु आमा, नेताले यस्तो गरेर हुँदैन है।
थप्पडमा पनि दिने अब म धेरै रिस आउँछ।
जति पैसा आएन अब नेताहरूको खल्तीमा हुन्छ, त्यसरी चाहिँ गर्नु हुँदैन।
सबै गोजीमा हाल्ने, अब यता पाउँछ हो नि।
गोजी छैन, कहाँको गोजी बाजा खोइ रित्तै छ भने गोजी।
के भने
त्यो त तपाईँलाई नै थाहा हो।
अब सुन्नुहोस् कुरा, के भने अब यस्तो मान्दिनँ भन्नु पर्यो।
अब बक्सामा हालेको नि
हामीलाई चाहिँ यसपालि जसरी भए पनि स्कुल चाहियो, बाल बच्चाहरूलाई पढाइदिनु पर्यो।
स्कुल चाहिँ योजना त हुनैपर्छ।
हजुर,
मलाई त पैसै छैन।
उहाँले त छोरा छैन रे, छोरी छैन रे, कुर्ने खोज्छ, के गर्ने त? उहाँले अर्को दिने के त?
पढ्नु पर्यो नि, आउनु त छ नि त, शिक्षा दीक्षा चाहियो।
अर्कोले अर्को दिने के त नि? उहाँले बजेट त अर्को छुट्याएर दिने के हो? कुरिरहेछ, के गर्छ,
दिनैपर्छ। अब मैदानमा बसेको म काम गरेर अब गाह्रो लाउने, गाह्रो लाउने खाने हो।
के गर्ने अब? नेताले लाउन आउँदैन नि त, आफै लाउनु पर्छ नि गाह्रो।
अलिअलि त पैसा दिनैपर्छ नि।
मलाई छैन नि गोजीमा, रित्तै छ क्या, हेर्नु।
अब आउँदैछ नेताले अब माया गरिदिनुपर्छ क्या।
पिएफमा राखेर आयो होला रुपियाँ।
हुन्छ, म तपाईँले खुसारेर मेरो खतीको झिर दिएर है तपाईँले चित्त नदुखाउनु।
हुन्छ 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 है।
नमस्ते है।
ल है, अब सबै पाँचजना आमाहरूले त अब बच्चाहरूलाई पढाउनु पर्छ, भवन बनाउने भन्नुभएको छ, तर एउटा आमाले चाहिँ अब पैसै चाहिन्छ भन्नुहुन्छ है।
मलाई त छोरा छैन, छोरी छैन, बुढो छैन, म एक्लै।
नेताले फोटो खोजिरहेको होइन,
अब तपाईँले होइन, तपाईँले अब जमानामा पढ्नु नभए नि अब तपाईँको
अब लेख्नु चाहिँ जान्दैन।
तपाईँ पढ्नु जानु, म स्कुल दिन्छु तपाईँलाई।
अब बुढी भयो,
अब
आँखा देख्दैन, अब हिँड्नु सक्दैन, अब 40-60 वर्ष भयो, अब त बुढी भयो।
सास लगाएर पढ्नु जाने हो। बुढेसकालमा पो पढ्नुपर्छ, सुख हुन्छ। अनि सिलो बस, म जस्तै सिलो बस्नु पर्छ कि तपाईँलाई पनि, चित्त नदुखाउनु।
सबै महिला म कपाल फुलेको छ, अब बुढी भयो, अब त दिनुपर्छ, अलिअलि त दिनैपर्छ है।
हजुर, तार जुङ्गो फुल्यो भने पढ्नुपर्छ।
यो एक्लै महिला हो, अब दिनैपर्छ।
के एक्लो महिलाको त दिइरहेको छ नि त, भत्ता आइरहेको छ, त्यही हुन नि त।
एक्लो महिला कहाँ दिन्छ? अब पाइँदैन नि, यो एक्लो महिला पनि पाउँदैन,
भत्ता त पाउनु पर्ने त, कसरी के गर्ने त अब?
पाइनँ के, केही पनि पाइनँ।
ल आमाहरू है,
यो भुकुमको पैसा, लुगा, चामल म त पाएकै छैन। म सत्य सत्य हो, बाध्य गर्छ, मलाई पाएको छैन।
त्यसो भए त के गर्ने अब? गाउँमा त पठाइदियो यहाँ बसेर पनि कुन चाहिँले खाइदियो होला, त्यो खोज्नुपर्छ,
छैन, पाएकै छैन, एक पैसा पनि पाएकै छैन, चामल पनि पाएको छैन।
त्यो खोज्नुपर्छ नि तपाईँले नै।
कहाँ दिन्छ नेताहरूले?
गाउँमा आएन त नि।
म त भन्छु भन्छु अब त।
पुगेन भने चाहिँ तपाईँ एकछिन चुप लाग्नु, तपाईँ एकछिन चुप लाग्छ है। अब यो बजेट पुगेन भने चाहिँ हामी यो गाउँबाट अलिअलि भए नि उठाएर होइन एउटा स्कुल चाहिँ बनाउँछौँ। तपाईँको बच्चा नभए नि अब अरूको बच्चाले जे भए नि भविष्य बनाउनु पर्छ। अब त्यही भएर अब यो भवन बनाउने चाहिँ भएन त, अब भयो।
भयो।
सबैले भयो भन्नु न।
कमलले टिपेर पनि अब बनाउनु पर्यो नि है।
ल ल ल, अब चाहिँ आफ्नो बजेटहरू चाहिँ हामी अब स्कुल बनाउने एउटा भवन बनाउँछौँ है।
अलिअलि बनाउने के मिलाएर के
हामी नेताबाट नै दिन्छन्, नपुगेको अब हाम्रो गाउँमा के गर्नुपर्छन् अनि हाम्रो सहयोग पनि दिनुपर्छन्, अलिअलि सहयोग पनि दिनुपर्छन्।
अलिअलि
अनि पैसा नभए भने हाम्रो बल दिनुपर्छन् जुन ठाउँमा भए नि।
म त गाह्रो लाउँछ, म सहयोग पैसा छैन म।
फर्सी नेटवर्क हेर्न कै लागी।